यो 2 करोडभन्दा माथिको ठेक्का हाल्नुभन्दा अगाडि चाहिँ हामीले प्रोफाइल अपडेट गर्नुपर्छ। त्यो प्रोफाइल अपडेटको लागि मैले यहाँ एउटा प्लेलिस्ट बनाइदिएको छु हैन। अनि यो प्लेलिस्ट अनुसार चाहिँ आफ्नो प्रोफाइल पहिला सुरु अपडेट गर्नु होला, अनि त्यसपछि मात्रै यसमा कन्टिन्यू गर्नु होला है त। यो ल अब प्राइस एडजस्टमेन्ट डकुमेन्टको लागि चाहिँ जस्तै यसमा प्राइस एडजस्टमेन्ट हाम्रो एप्लिकेबल छ भनेर लेखेको छ हैन, र एप्लिकेबल भएको बेलामा चाहिँ हामीलाई प्राइस एडजस्टमेन्टमा चाहिँ यो भ्याल्युहरू सहित चाहिँ एउटा टेबल दिएको हुन्छ क्या। जस्तै त्यो टेबल हालिएन भने फेरि पछि प्राइस एडजस्टमेन्ट पाइँदैन हैन, त्यो टेबल हाल्नै पर्छ है त। अब हामी त्यो टेबल बनाउँछौँ। त्यो टेबल अफ प्राइस एडजस्टमेन्टलाई पनि मैले यही एउटै फाइलमा तानिसकेँ हैन। अनि यसमा चाहिँ अब यो नन एडजस्टेबल योहरू चाहिँ छुटाउनु भएन हैन, यो माथिको तान्नु पर्यो। र नन एडजस्टेबल 0.15 दिएको छ, यो कहिले पनि चेन्ज हुँदैन, यो हामीले 0.15 नै भर्नुपर्छ है। यो लाइन भनेको यो कोलम भनेको चाहिँ हामीले फिल गर्ने कोलम है, हामीले अन्त केही पनि नचलाउँदा हुन्छ हैन, हामीले यहाँ मात्र फिल गर्दा हुन्छ है। त्यसपछि लेबर भनेको छ, अब लेबरको रेन्ज कतिदेखि कति राख्ने भनेको छ, 0.20देखि 0.25। लेबरको रेट मार्केटमा तलमाथि हुने चान्स त एकदमै लो हुन्छ नि त, त्यही भएर यसलाई हामी सबैभन्दा जति थोरै छ त्यति नै राखिदिन्छौँ हैन। त्यसो मेटेरियल्सको रेट भनेको अलिकति तलमाथि हुनसक्छ, अलिकति भन्दा पनि धेरै नै। इक्विपमेन्टमा चाहिँ हाम्रो फ्युलहरू चाहिँ इक्विपमेन्टमा पर्छ हैन, अनि फ्युललाई पनि हेर्नु पर्यो। प्लस हाम्रो मेटेरियल्समा सिमेन्ट र रडको प्राइस हाम्रो जब यो असार मसान्त नजिक पर्छ तब महँगो परिदिन्छ नि त, त्यस्तो सिचुएसनलाई हेरेर हाल्नु पर्यो। त्यही भएर यसमा चाहिँ 45सम्म हालिदिउँ। र अर्को कुरो भनेको चाहिँ यो कोलुममा है, यो 0.15देखि यो हाम्रो इक्विपमेन्टसम्मको हामीले भ्याल्यु हाल्दै गर्दाखेरि चाहिँ यसको टोटल चाहिँ 1 आउनुपर्छ है। जस्तै यहाँ मैले हालिसकेँ अहिलेलाई 0.15 छ एउटा, त्यसपछि 0.20, 0.45 छ है, 0.8 भयो, माइनस 1 गर्दा बाँकी मसँग 20 छ, भनेपछि म मेटेरियलमा 0.20 हालिदिन्छु है। यो सबैको सम हुँदाखेरि चाहिँ 1 हुन्छ। जस्तै 20 20 40 भयो, यसमा 40ले 80, 5 5 90 र यसको 10ले 1 है त, यति भयो। अब जस्तै यसलाई मैले 0.50 नै बनाइदिन्छु र यो मेटेरियलमा त अब हाम्रो आसफाल्ट बिटुमिनहरू पर्छ, के के पर्छ हैन, त्यही भएर त्यो गरिदिन्छु र फ्युललाई चाहिँ 15 राखिदिन्छु, नत्र हैन फ्युल पनि बढ्छ यताउता हुन्छ भने यसलाई 25 र यसलाई 40 गर्दा नि हुन्छ है। अनि त्यसपछि यहाँ हाम्रो साइन र छाप पनि चाहियो। यसरी चाहिँ हामीले टेबल अफ प्राइस एडजस्टमेन्ट बनाउँछौँ है। यसलाई हामी प्रिन्ट गर्छौँ, Page number 7, नयाँ प्राइस एडजस्टमेन्ट टेबल, प्राइस एडजस्टमेन्टलाई अपलोड गरौँ। ल अब हामी प्राइस स्केड्युल डकुमेन्ट चाहिँ अपलोड गर्दैनौँ हैन, यसको लागि चाहिँ छुट्टै भिडियो बनाउँला। यो नहाले पनि ठेकाबाट फ्यालिँदैन है। सेभ एन्ड नेक्स्ट गर्छौँ र हामी अर्को स्टेपमा जान्छौँ है त।